धन्यवाद जोडीले धन्यवाद, जोडीले आशीर्वाद। यसरी नै साथ सहयोग दिएर आउनुहोस्, हाम्रो धरानलाई सिङ्गापुर बनाऊ।
धन्यवाद।
धेरै धेरै सुख शान्ति। अध्यक्षबाट धेरै पदमा विशेष पैसा खोलेर पैसा हामीलाई फेरि पनि आशावादी छौँ हामी। हजुर, सम्पूर्ण तपाईँहरूले जति सहयोग गर्नुहुन्छ, हजुर धन्यवाद तपाईँहरूलाई।
धन्यवाद। तपाईँको यो माया हामी पनि बिर्सने छैन।
हामीले दिने भनेको माया मात्रै छ।
हजुर, त्यही त। तर यो पनि हामीलाई एकदम सौभाग्य भनौँ न, मान्छे।
यो एउटा सानो
मायाको अब दिदीबहिनीलाई हामी
अनि सरी, मैले चाहिँ यहाँ उहाँको चाहिँ मैले परिचय खुलाउन अलिक गल्ती गरेको छु। उहाँ चाहिँ धरान सोसाइटी अफ अमेरिकाको अध्यक्ष हुनुहुन्छ, तेज कुमार लिम्बू तुम्बाहान्फे। र यसरी अब यो हाम्रो धरानमा भइरहेको हरेक गतिविधिमा उहाँ तपाईँहरूले गर्नुभएको सहयोगलाई हामी धेरै अब थ्याङ्कफुल छौँ होइन। र संसारभरिबाट हामीलाई माया गरिराख्नु भएको छ। यस विषयमा हाम्रो अब केही भनाइराखिदिनु हुनको लागि हाम्रो इन्दिरा चोङबाङ ज्यूलाई म अनुरोध गर्दैछु।
नमस्ते सेवारो सम्पूर्णमा। सर्वप्रथम त यस कार्यक्रम आयोजना गर्नुभएकोमा एकदमै म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले गरेको सहयोग त्यति ठुलो केही पनि होइन। हामी परदेशमा विभिन्न कारणहरूले छौँ, कतिपय बाध्यता, कतिपय रहरहरूको बिचमा पनि, तैपनि हामीलाई आफ्नो जन्मभूमि होइन, जन्म ठाउँको सदैव यादहरू आइरहन्छ। केही गरौँ, सानोतिनो कुरा कसरी चाहिँ हामीले कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने जहिले पनि दिमागमा आइरहेको हुनाले अनि तपाईँहरूले पनि एकदमै उदाहरणीय, एकदमै प्रशंसनीय कामहरू गरिराख्नु भएको छ होइन। दिदीबहिनीहरू यसरी एकजुट भएर गर्नु अनि यस्तो पसिना बगाएर गर्नु, एकता हुनु भनेको एकदमै ठुलो हो। हामी महिलाहरूले पनि विभिन्न चुनौतीहरू भोग्छौँ, तर पनि तिनीहरूलाई फेस गर्दै अगाडि बढेर एउटा उदाहरणीय संसारले देख्ने गरी काम गर्नु भनेको एकदमै तपाईँहरूले एकदम हामी unity can make everything possible भन्ने कुरा हो। अनि तपाईँहरूले चाहिँ एकदमै राम्रो प्रशंसनीय काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई अझ पनि धेरै धेरै शुभकामना। हामीले गरेको सहयोग त्यति धेरै केही पनि होइन, तर थोपा थोपाले समुद्र बन्छ भन्ने कुरालाई मैले मध्यनजर गर्छु। मैले एउटा संस्थाबाट आज नेपाल आदिवासी जनजाति महिला महासङ्घ म अध्यक्ष हो, तर यो मेरो सिङ्गल प्रयास होइन। यसमा सम्बद्ध सम्पूर्ण मेरा अग्रज दिदीहरू, पदाधिकारी, सदस्यहरू, साथीहरू हुनुहुन्छ। उहाँहरूको पनि सबैको एउटै रोल छ। उहाँहरूलाई पनि म टाढैबाट भए पनि तपाईँहरूले सम्मान गरिरहँदा त्यो सम्मान उहाँहरूलाई पनि बराबरी जान्छ भन्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु र उहाँहरूलाई पनि सम्झन चाहन्छु होइन। र तपाईँहरूले यो सम्मान जति पनि गर्नुभयो त्यसको लागि म फेरि पनि हृदयबाट नै एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले अझ पनि योभन्दा राम्रो राम्रो कामहरू गर्नुहोस्, उन्नति प्रगति गर्नुहोस्। अर्कोचोटि आउँदाखेरि धरान अझ पनि सुन्दर, शान्त, योभन्दा अझ विकसित ठाउँमा पुर्याउनुहोस् होइन। र युनिटी is the strength है। जहिले पनि हामी अब विभिन्न हाम्रो नकारात्मक कुराहरू भन्ने पनि आउँछन्, पुता तान्ने पनि आउँछन् होइन। त्यो कुराहरूलाई तपाईँहरूले इग्नोरै गर्नुपर्छ र हामी भित्रको जुन किसिमको हाम्रो एउटा गर्नुपर्छ, हामीले मिल्यौँ भने चाहिँ गर्न सक्छौँ भन्ने किसिमको जुन किसिमको आत्मबल छ त्यसलाई सदैव कायम राख्नुहोस्। र बाहिरतिर सानोतिनो कुराहरूलाई तपाईँले जहिले पनि इग्नोर गर्नुहोस्, व्यवस्था गर्नुहोस् होइन। अनि आफ्नो आत्मबललाई सदैव एकजुट बनाएर अगाडि बढ्नुहोस्। हामीले महिलाहरूले पनि एकदमै ठुलो ठुलो कामहरू गर्न सक्छौँ। यो कुराहरू संसारमा पनि धेरै महिलाहरू अगाडि बढेर पुष्टि भएका छन्। तपाईँहरू पनि जसरी अब एउटा अब सन्तानज्यू जस्तो मेयर आउनुभयो, उहाँले एकदमै राम्रो थालनी भयो होइन। महिलाहरूलाई पनि यसरी स्वतन्त्र रूपमा समितिहरू गठन गरेर अधिकारहरू दिनुभयो भने त्यो एउटा ठुलो कुरा हो। तपाईँले जुन किसिमको एउटा अधिकार लिएर विभिन्न कामहरू गरिराख्नु भएको छ, त्यो भनेको चाहिँ एकदमै प्रशंसनीय कार्य हो। यो कार्यलाई अझ पनि गतिशील बनाएर अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना छ। अझै पनि अरू नयाँ नयाँ दिदीबहिनीहरूलाई पनि अझ पनि तपाईँहरूले उत्प्रेरणा गर्नुहोस् होइन, साथमा लिनुहोस्। जति पनि धेरै हुन्छ हाम्रो शक्तिहरू बढ्दै जान्छ। नराम्रो भन्ने कुराहरू चाहिँ तपाईँले व्यवस्था गर्नै पर्छ, किनभने त्यसकै पछाडि पछाडि भयो भने चाहिँ हामीसँग भएको शक्ति पनि कमजोर हुन्छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साथै शुभकामना। अझ राम्रो प्रगतिहरू गर्नुहोस्, अझ राम्रो युनिटीहरू कायम गर्नुहोस्। महिला दिदीबहिनीहरू मात्रै होइन, धराने जति पनि स्वतन्त्र नागरिकहरू तपाईँहरू एकबद्ध भएर यसरी अगाडि बढ्नुभएछ, यो शक्तिहरूलाई अझ पनि बृहत रूपमा अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना सहित धन्यवाद।
अहिले चाहिँ अपडेट हुनु पऱ्यो नि त, भोलि गएर कसले सोध्यो भने त के भन्ने भन्ने कुरो त्यो भएर पनि हेर्नुपर्ने स्थिति भएको हुनाले चाहिँ हेर्दा चाहिँ कहिले कहिले बिहा नै हुन्छ होइन, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ धेरै जस्तो चाहिँ विदेश बस्ने चाहिँ हामी टाइम पास गर्नलाई पनि वा त्यो आफ्नो भनौँ न एउटा इच्छा, हेर्ने इच्छा हुँदाखेरि चाहिँ हामी चाहिँ तपाईँहरूकै मिडिया हेरेर धरानको बारेमा हामी बुझ्दछौँ, त्यस्तो छ। हजुर।
भनेपछि जस 2 वर्ष अगाडि आउँदाखेरि यो बनेको थिएन संरचनाहरू, आज चाहिँ कर्मी जस्तै काम गर्ने दिदीबहिनीहरू दाजुभाइहरूसँग भेट्नुभयो है।
हजुर। अब केही दिन अगाडिदेखि म आइरहेको छु यहाँ होइन, एकदम के वातावरण नै फरक छ यहाँको चाहिँ। श्रमदान गर्ने दिदीबहिनीहरू पनि धेरै हुन्छ, दाइभाइहरू पनि धेरै हुन्छ। म अस्ति यो अस्तिको शनिबारमा चाहिँ श्रमबारमा चाहिँ तल श्रम गर्नु गएको थिएँ, त्यहाँ चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू देखेँ कि। अनि कस्तो भने तपाईँको कमिलाको ताती जस्तो नि, अनि सर्ट त्यो ट्र्याक्टर आउने अनि ढुङ्गा एकैछिनमा त्यो जम्मा हुने, त्यो ट्र्याक्टर चाहिँ 5 मिनटभन्दा 2-3 मिनटमै फेरि त्यो भरेर त्यो खनाइसक्ने के। अनि त्यो गर्दा चाहिँ ए विकास चाहिँ भनौँ न एकदम रफ्तारमा हुँदैछ भन्ने मलाई लाग्यो कि। फेरि अब श्रमदान गर्नेहरू होइन, दिदीभाइ दिदीबहिनी दाजुभाइहरू चाहिँ अरूले भने जस्तो मासु भात खानु आएको जस्तो मैले देखिनँ कि होइन, एकदम के म आफ्नो मन भित्री मनदेखि आएर होइन त्यो गर्नै पर्छ भन्ने स्थितिले आएको देखेँ कि। त्यही कारणले म भन्न चाहन्छु जसले चाहिँ यो आरोप लगाइराख्नु भएको छ कि जसले चाहिँ यो मासु भात खानु आएको भन्ने जो आरोप लगाउनुहुन्छ नि उहाँले त्यो नभन्नुहोस्। मैले खुद म त धरान सोसाइटी युएसएको अध्यक्ष हो नि त, त्यो आधारले त्यो नाताले पनि मैले चाहिँ जो देखेँ त्यो भन्नुपर्छ। त्यहाँदेखि गर्दा त्यस कारणले गर्दाखेरि उहाँहरू मासु भात खानु मात्रै आएको होइन क्या, उहाँहरू चाहिँ खुद श्रमदान गर्नु आएको मैले देखेँ। त्यहाँले गर्दाखेरि उहाँहरू त्यसो नभन्नुहोस् कि यो मासु भात खानु आएको व्यक्तिहरू हो, उनीहरू चाहिँ त्यहीको लागि मात्रै आएको भन्ने उहाँले नसोच्नुहोस् भन्ने म चाहन्छु। र सबैलाई जो छ धरान बाहिर बसेका वा धरानै बसेकाहरू जो छ यो कुरो पत्याइराख्नुपर्छ। उहाँहरूलाई पनि उहाँहरूले यो पत्ता लाग्दैन भने उहाँहरू पनि आएर सोमबार आफै श्रमदान गर्दै हेर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
भनेपछि त्यो सोमबार चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ तपाईँ पनि।
हजुर
त्यो एउटा धरानको एउटा युवा अहिले अमेरिकामा हुनुहुन्छ होइन, र जुन हिजोको धरान र आजको धरान बदलिएको हो।
हजुर हजुर। त्यही त यो हिजो चाहिँ कस्तो थियो भने हिजो चाहिँ घोस्ट टाउन के, मैले भने त्यो घोस्ट भनेको भूत होइन, टाउन भनेको एउटा सहर होइन, भूतको सहर जस्तो केही थिएन कि त्यहाँ चलपल नभएको होइन। अब अहिले हेर्नुहोस् त तपाईँ जान पनि सफा, पहिले भन्दा अझै सफा होइन, पहिले पनि सफा त थियो, सफा थियो, अझै सफा। अनि अलिकति चेतना भएको धरानी जनताहरू भेटेँ होइन। अब यहाँ हेर्नुहोस् सबै श्रमदान गर्नेहरू होइन, अनि बाटोघाटो राम्रो छ। अब हेर्नुहोस् पर यो भन्न न यो घुम्ने ठाउँहरू यहाँ मात्रै होइन अरू ठाउँ पनि छ नि त, हेर्दाखेरि राम्रो के त्यो सबै एकदम पहिलेभन्दा धेरै चेन्जेसहरू छ के। त्यही कारणले गर्दाखेरि आफूलाई म चाहिँ अरूले भन्छ नि धरान त आवा कति सुन्दर भन्छ नि, त्यही कारणले आफूलाई एकदम गर्व लागेर आउँछ कि, छाती ढक्क फुल्छ के, ओहो हामी धरानी। त्यहाँदेखि म भन्न चाहन्छु I love Dharan.
है, धन्यवाद।
Thank you.
विशेषै हुनुहुन्छ उहाँ इन्दिरा चोङबा र पूर्व सञ्चारकर्मी। नमस्कार। अमेरिकाबाट आउँदाखेरि यसपटकको धरान बसाइ कस्तो लाग्यो?
यसपालिको धरान बसाइ चाहिँ एकदमै रमाइलो, एक्साइटिङ, अझ धेरै घुमौँ, अझै धेरै हेरौँ होइन। यहाँ हाम्रो मेरो हर्क साम्पाङज्यू लगायत जति पनि स्वतन्त्र नागरिकहरू मिलेर नयाँ नयाँ विकासको कामहरू गर्नुभएको रहेछ।
कता तपाईँले देख्नुभयो कि मैले निकालेको
यति रमाइलो ठाउँ बनाउनु भएछ होइन। यता एचसिजी रोड गार्डनमाथि चाहिँ यता के छ भने के भन्छ चिल्ड्रेन पार्क छ, माउन्ट क्षेत्र पनि रहेछ, अनि आरा धरान छ।
यतातिर
पहिला उताबाट हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भने यो अलग अलग ठाउँमा कतै विभिन्न ठाउँमा बनेको होला भनेको थियो, तर अहिले आउँदा चाहिँ एकै ठाउँमा नजिकै होइन, एकचोटि आउँदाखेरि दिनभरिमा चाहिँ सबै भ्याउन सक्ने, के अरे पर्यटकलाई पनि कति सजिलो होइन, एकदमै खुसी, एक्साइटेड।
ल यसो गरी होइन, आज एक दुईवटा मात्रै रोकिदिन्छु, अरूको अरूलाई हामी चाहिँ बाबुको नाममा रोक्यौँ एक दुईवटा।
नयाँ यो ठाउँहरू देख्दाखेरि चाहिँ नेपालमै बसिरहँ, उता नफर्कौँ कि जस्तो लागेको छ यसपालि चाहिँ।
है, जस्तै यति धेरै दिदीबहिनीहरू, यति धेरै दाजुभाइहरूसँग यहाँहरूको चिनजान भयो, तपाईँले सहयोग पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर
अमेरिकाबाट धरान हेरिरहनु भएको थियो र यहाँ आएपछि के फरक पाउनुभयो?
हजुर हजुर। फरक चाहिँ त्यो हो, अब के अरे पहिला युट्युबमा अथवा त्यो टिभीमा हेर्दाखेरि चाहिँ एक्चुअली कुरा चाहिँ हो कि होइन होइन, अब बाहिर अरू केही खिचेर प्रसारण गरेको हो कि भन्ने कुरा पनि हामीलाई कति कौतूहलता लाग्थ्यो।
मैले देखेको तपाईँको गार्डन एकदम राम्रो छ तपाईँको मैले भ्याइमा अरू वर्ष म बनाइदिन्थेँ त्यहाँ, कस्तो उता त्यो
हो, त्यो क्युरियोसिटी पनि अहिले चाहिँ मेट्यो। यहाँ आउँदाखेरि एक्ज्याक्टली जुन कुराहरू युट्युबहरूबाट अथवा हामीले टिभीमा लगाएर हेरिरहेको हुन्थ्यौँ, त्यो कुराहरू चाहिँ अझ योभन्दा जति पनि देखिएको थियो त्योभन्दा धेरै स्पष्ट भयो, धेरै राम्रो रहेछ।
खोला यता छ त्यहाँ चाहिँ लाइटिङ तपाईँको मोबाइल त्यहाँ लाइटिङ खोला हुन्छ, यस्तो तारले बाँधेको
त्यो भन्दाखेरि पनि अब त्यो सायद त्यो खिच्दाखेरि सबै ठाउँ एकैचोटि देखिँदैन होला, अब आउँदा प्रत्यक्ष रूपमा त सबै कुरा एकैचोटि हेर्न पाइयो होइन।
ए हो, त्यस्तो त्यहाँ बनाइदियो भने लाइटिङ होइन बनाएर अनि
त्यो कुराहरू चाहिँ एकदमै फरक रहेछ। त्यही भएर अब कोहीजना धरानमा आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू त्यो युट्युबमा हेरेर मात्रै नबस्नुहोस्, प्रत्यक्ष रूपमा पनि आएर हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् भन्छु म चाहिँ।
त्यो त त्यो सबै स्क्रिनमा आउँछ, त्यहाँ साइज सबै आउँछ। ए त्यो साइज बनायो भने मैले धेरै
त्यो हामीले युट्युबमा हेरेको अथवा त्यो मिडियाहरूमा फेसबुकमा हेरेको भन्दा पनि अझ राम्रो सुन्दर छ, एकदमै राम्रो छ।
आउँछ, त्यो बनाएर त्यहाँ
प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ धेरै एकदम स्वर्ग जस्तो ठाउँ देखेँ मैले चाहिँ।
इन्दिरालाई मेरो एउटा प्रश्न, आफू एउटा सञ्चारकर्मी पनि भएको हिसाबले होइन, धरानमा जुन खालको एउटा अहिले यहाँ पनि एउटा क्यामेराको घेराभित्र होइन,
हजुर भन्नुहोस्। हजुर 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 हजुर
त्यो
धरानको एउटा यो जुन खालको सञ्चारकर्म सुरु भएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
हजुर।
म मैले पोलिटिक्स पढाएँ, 10 वर्ष पोलिटिक्स पढाएँ, पहिचानवादी के
यो त एकदमै मलाई चाहिँ राम्रो, एकदमै I'm very proud as a past journalist. अहिले जर्नलिजम नगरे पनि म त्यो जर्नलिस्टको बेस हो नि त, मलाई चाहिँ एकदमै प्राउड फिल भइरहेको छ। अब कतिपय कस्तो खालको जर्नलिजम पनि यहाँनिर डेभलप भएको छ भने एउटा जस्तै प्रेस युनियन, प्रेस चौतारी भन्ने त्यो आफ्नो आफ्नो पार्टीको धारमा लाग्ने होइन, अनि त्यो पार्टीले कुन कुन कुराहरू चाहिँ लिन्छ त्यस्तै धार बनाएर समाचारहरू लेख्ने ओपिनियन।
अनुदान थाहा छैन। त्यही छ अनि बाबु पनि छ, 3 महिना
तर अहिले चाहिँ के भएको छ भने यति धेरै नेपाली प्रेस जगतको त्यस्तो एकदमै त्यो विसङ्गतिहरूलाई चाहिँ अहिले लोकल यो जति पनि मिडियाहरू डेभलप भएको छ नि, युट्युबहरू भयो, विभिन्न च्यानलहरू, यिनीहरूले चाहिँ एकदमै पर्दाफास गरेको छ क्या।
त्यो नेपाली प्रेस जगतको त्यही हो नि त।
म त 2 वर्ष अगाडि मेयर साहब युवा 2 वर्ष 2 महिना भयो त्यहाँको दिनमा उहाँ आउँदै पर्छ अनि त्यो त्यहाँबाट आउनुभयो भने
एक्चुअली रियल लाइफमा त्यो लाइभ खिचेर अथवा जे भइरहेको कुराहरू आफूले छाँटकाँट नगरिकन प्रत्यक्ष रूपमा खिचेर जनताको भावनाहरू अथवा लिडरहरूको भावना चाहिँ एक्ज्याक्टली जस्तो भन्यो त्यस्तै कुराहरू प्रत्यक्ष रूपमा आएको छ कि यसको लागि चाहिँ मलाई एकदमै खुसी लागेको छ, एकदमै I'm very proud है।
गएर जाने जानु
यो कुरा चाहिँ यस्तो गर्नै पर्छ होइन, किनभने अरूकै लागि सुनिराख्यो भने त यो अहिले पनि धरानमा जति पनि यहाँनिर जति मान्छेहरूले आएर सरसहयोग गरिरहेको छ नि, यो सबै कुराहरू अहिलेको जुन एक्चुअली यो हाम्रो लोकल न्युजहरूले, युट्युब च्यानलहरूले, अहिले जति पनि लोकल मिडियाहरूले प्रकाशन प्रसारण गरिरहेको छ, यही कारणले गर्दाखेरि नै धेरै मान्छेहरू प्रभावित भएको छ।
कलेजमा तपाईँको टाइपको त्यहाँ त्यहाँ अनि यो
नत्र भने मैले त्यो उताको त्यो हाम्रो जुन मेन के भन्छ नि मेन धारको मिडियाहरूबाट चाहिँ यस्तो केही न्युजहरू मलाई आएको जस्तो लाग्दैन थियो चाहिँ। त्यही भएर मैले अहिलेको जति पनि विकास भएको छ त्यो चाहिँ एकदमै हुनै पर्ने कुरा हो। तपाईँहरूले एकदमै राम्रो गर्नुभएको छ अनि म पनि as a journalist I'm very proud of you है। यस्तो चाहिँ एकदमै गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, अझै पनि राम्रो गर्दै गर्नुहोस्। एकदमै अप टु डेट जनताहरूलाई, विश्व भइरहेको मान्छेहरूलाई चाहिँ ताजा ताजा खबरहरू चाहिँ तपाईँहरूले प्रसारण गर्नुहोस् भन्छु म चाहिँ। Thank you.
र अन्तिममा जाँदा जाँदै अब 9 गते फ्लाइट होइन, 9 गते फ्लाइट भने काठमाडौँ पुग्ने भनेपछि फर्कँदै हुनुहुन्छ अमेरिका।
हजुर, 9 बजे फ्लाइट चाहिँ होइन, हामी काठमाडौँ जाँदैछौँ। हजुर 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 हजुर
यसपटक धरानप्रति धेरै अमिट छाप बोकेर जाँदै हुनुहुन्छ होइन?
हजुर, एक्ज्याक्टली।
रात भएपछि आफै अनि मान्छे आयो
यसपालि हामीले यति धेरै सबैजनासँग प्रत्यक्ष रूपमा हामीले पहिला चाहिँ जस्तै उहाँ उमा च्यानल, तपाईँको पनि च्यानल होइन, उहाँ भाउजू, उहाँ सबैजनाको हामी च्यानल चाहिँ अनलाइनबाट मात्रै देखिरहेको, तपाईँहरूसँग प्रत्यक्ष रूपमा सबैजनासँग भेट हुनुभयो, उहाँहरूसँग परिवार जोडी उहाँहरू प्रत्यक्षसँग भेट भयो होइन। अनि हाम्रो उता गङ्गामाया सबैजनासँग के अरे प्रत्यक्ष रूपमा भेट भयो, कुराकानी भयो।
आज नै म गर्ने
अब इभन हाम्रो मेयर हर्क साम्पाङज्यूसँग पनि प्रत्यक्ष रूपमा भेट भयो, एकदमै खुसी लागेको छ। अनि धरानमा त फेरि पनि जति सक्दो चाँडो फर्केर आउँ फर्केर आउँ भन्ने चाहिँ यो भावना छ है। अब भाग्य समयले कतिको साथ दिन्छ, जति सक्दो चाँडै आउँछौँ भन्छ त अब हामी यहीँ नै बस्छौँ पछाडि, त्यस्तो छ यो त।
बिहान म हाइकिङ आएँ, बिहानै आएँ यहाँ।
हस्, धन्यवाद।
Thank you so much.
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।